श्री राधे। समस्त धर्मप्रेमी सज्जनवृन्द, जुन षट्तिला एकादशी व्रत यसपालि परेको छ, यो माघ कृष्ण पक्षको एकादशी, यो धेरै वर्षपछिको एउटा महासंयोग मिल्न गएको छ र यो अत्यन्तै महत्त्वपूर्ण व्रत कथा रहेको हुनाले तपाईँले अन्तिमसम्म यो कथालाई सुन्नुहोस्, भिडियोलाई हेर्नुहोस् र तपाईँलाई धेरै ठुलो जानकारी म दिनेवाला छु। त सज्जन, यो षट्तिला एकादशीको व्रत कथा अब प्रारम्भ गरौँ। ओम राधा कृष्णाभ्याम नमः। निम्बार्क महामुनीन्द्राय नमो नमः। दाल्व्य ऋषि एकचोटि पुलस्त्य ऋषिकामा जानुहुन्छ अनि ऋषिलाई प्रश्न गर्नुहुन्छ, मर्तलोके तु सम्प्राप्त पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च ह्यन्यैश्च विविधैर्युताः। बडा कुरो गम्भीर छ। तपाई हामी सबैको लागि एउटा महत्त्वपूर्ण प्रश्न हो सज्जन, किनभने आज दाल्व्य ऋषिले भन्नुहुन्छ मर्त्यलोकमा मान्छेहरू अनेक प्रकारको पाप गर्छन्, अनेक प्रकारको नराम्रो कर्महरू गर्छन् है। ब्रह्महत्यादि पापैश्च, ब्रह्महत्यादि जस्ता परद्रव्य हरण गर्ने मात्रै नभएर अनेक नराम्रा कर्महरूको व्यसनले गर्दाखेरि यो मर्त्यलोकमा मान्छेहरू धेरैभन्दा धेरै पाप गरिरहेका छन्। त आज भन्नुहुन्छ, अनायासेन भगवान दानेनाल्पेन केनचित। हे पुलस्त्य ऋषि, कुनै एउटा त्यस्तो व्रत बताउनुहोस् अथवा त्यस्तो एउटा दान बताउनुहोस् जुन चाहिँ ठुल्ठुला आफ्नो जीवनमा जानेर अन्जानेर गरेका पापहरूको पनि पुरा त्यसको दोष नलागोस्, त्यस्तो एउटा हामीलाई चाहिँ बताइदिनुहोस्, कुनै त्यस्तो दानहरू छ भने, कुनै त्यस्तो व्रतहरू छ भने भनेर आज ऋषिले प्रश्न गर्नुभयो। पुलस्त्य ऋषिले भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमेतदुदाहृतम। हे महाभाग, बडा राम्रो प्रश्न गरे, तर एउटा कुरा म अत्यन्तै गोपनीय कुरा जो आजसम्म कसैलाई नै बताएको छैन र यो बताउन पनि हतपति हुँदैन, किनभने मान्छेले फेरि ए पाप गर्दा पनि यसो गर्दा पाप काटिने रहेछ भनेर यसको गलत अर्थ लगाउने हुन् कि। त यसको लागि के छ भने हामीले पाप चाहिँ गरौँ अनि म त्यसो गरेर त्यो पाप काट्छु भन्नु चाहिँ गलत हो। त्यसैले यो कथाले तपाईँलाई पाप गर्न प्रश्रय दिएको होइन। त कुरा बुझ्नु पर्यो कि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ जसले चाहिँ तपाईँका समस्त पापहरूलाई नाश गर्न सक्छ र अत्यन्त धेरै ठुलो पुण्य प्राप्ति गराउन सक्छ। त्यो के हो त भन्दाखेरि यहाँ बताउनुहुन्छ कि काम क्रोधाभिमानेस्यार लोभ पैशून्य वर्जितः। जब माघ महिनाको यो चाहिँ माघ महिनाको अब पक्षले जुन कृष्ण पक्ष हो, यो पक्षको एकादशी जब तिथि सन्निकट आउँछ, काम क्रोध मद लोभ मत्सर आदि यो त कहिले गर्नु नै नहुने कुरा हो, तर पनि यदि तपाईँले कुनै व्रत बस्दै हुनुहुन्छ भने सम्पूर्ण त्यो कुराहरूलाई त्याग्नुहोस्। काम क्रोध मद मोह मत्सर आदि समस्त दुर्गुणहरूलाई त्याग्नुहोस् र त्यागेर के गर्नुहोस् त भन्दाखेरि देवदेवं च असंस्मृत्य पादो प्रक्षाल्य वारिणाः, भगवान श्रीहरिको चरण प्रक्षालन गर्नुहोस् र भगवानसँग अत्यन्तै विनम्र भावले प्रार्थना गर्नुहोस् कि म अब एकादशीको व्रत लिन चाहन्छु, प्रभु मलाई त्यो शक्ति दिनुहोस् भनेर भगवानसँग वर माग्ने। र अर्को कुरा के छ त भन्दाखेरि विशेष गरेर यो एकादशीको दिनमा अत्यन्तै शुद्ध गाई, जो गाई त अब शुद्ध नै हुनुहुन्छ, तर पनि तपाईँहरूले धेरै पुराणहरू सुन्नु भएको होला, गाई कहाँ के अशुद्ध हुन्छन् होइन भन्ने कुराहरू सुन्नुभएको होला, यसमा म व्याख्या गरिरहन्न। तर गाईको गोबर, त्यो पनि कस्तो खालको गोबर त भन्दाखेरि भर्सक चाहिँ भुइँमा नजरिकन हातैमा थाप्नु पर्यो, त्यस्तो खालको गोबर, त्यो शुद्ध गोबरलाई लिने र के गर्ने त भन्दाखेरि त्यो गोबरमा कपास मिसाउने, कपास मिसाएर तिलान प्रक्षिप्य कर्पासम पिण्डकाश्चैव कारयेत्। अनि त्यो कपास मिसाएर त्यसमा तिल मिसाएर साना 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 108वटा मट्याङ्ग्रा जस्ता बनाउने, साना साना, र तिनीहरूलाई राख्ने। र त्यो राखिसकेपछि त्यसलाई अख्रिन दिने, सुक्न दिने। र के गर्ने त भन्दाखेरि यो कृष्ण पक्षकी जुन एकादशी हुन्, जसको नाम षट्तिला एकादशी हो, त्यो एकादशीको दिन अनि कृष्ण नामानि संकृत्य छुच्छृम्बासु च सर्वदा। त्यस पछाडि यो एकादशीको दिन दिनभरि भजन कीर्तन गर्ने, भगवानको उपासना गर्ने र भगवान श्रीकृष्ण जो मुरलीधर हुनुहुन्छ उहाँको पूर्ण रूपेण उपासना गर्ने र उपासना गरेर पूजा गर्ने। र पूजा गर्दाखेरि खासमा के के त भन्दाखेरि यहाँ भन्नुहुन्छ बिजौराको फल, नरिवलको फल र फर्सी पनि चढाउन सकियो, यसरी बताउनुहुन्छ। कुष्माण्डैर नारिकेलैश्च यथवा बीजपूरकै भनेर बताइयो। अब यस्ता कुराहरू छैनन्, सम्भव छैन भने सुपारी त हरेक ठाउँमा काम लाग्छ र सबैभन्दा पवित्र पनि सुपारी हो र सुपारी चाहिँ चढाउन सकिन्छ। र सुपारी चढाएर भगवानको अर्घम दत्त्वा पिदानेन पूजयित्वा जनार्दन, यस्ता फलहरू छन् भने फलसहित, नभए सुपारी राखेर यसरी भगवानलाई अर्घ दिने। र कृष्ण कृष्ण कृपालो त्वम अगति नाम गति प्रद, हे कृष्ण, हे कृपालु, हे दया सिन्धु, हे गोलोकाधिपति, हे वृन्दावननाथ, तपाईँले अगतिलाई पनि गति दिन सक्ने क्षमतावान हे प्रभु, यो दास, यो अकिञ्चन, यो भक्तलाई पनि कृपा गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने। त्यहाँपछि यहाँ बताउनुहुन्छ संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना। यस्ता श्लोकहरूद्वारा अथवा मनोभावना यस्तो लिएर हे प्रभु, यो संसार रूपी अर्णवमा हामी चुर्लुममा डुबेका छौँ, संसार रूपी सागरमा डुबेका हामीलाई पार गराउने, तार गराउने हे प्रभु, हे जगदीश्वर, हे पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण, र यो मैले दिँदै गरेको अर्घलाई, मैले दिँदै गरेको यी चाहिँ पूजाका सामग्रीहरूलाई हजुरले स्वीकार गरिबक्सोस् प्रभु भनेर यसरी भगवानसँग प्रार्थना गर्ने। र जुन चाहिँ तपाईँले बनाउनु भएको त 108वटा मट्याङ्ग्रा जस्ता बनाएका छन्, ती चाहिँ जुन गोबरका कपास र तिल सहित मिलाएर अब राति भगवानको नाम लिँदै अनि त्यसलाई अग्निमा हवन गर्नुपर्छ। हेर्नु है, र अग्निमा हवन गर्ने राति जागरणम कुर्या रात्रौ चाहिँ रातिको समयमा जागरण गर्ने र त्यो चिज चाहिँ भगवानको नाम लिँदै हवन गर्ने अग्निमा। त्यसै गरी अब के गर्ने त भन्दाखेरि भोलिपल्ट खासमा एउटा पात्रमा तिल भरेर अनि ब्राह्मणलाई दान गर्ने। तिलपात्रम द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणा। अर्को पनि छ, एउटा कलशमा जल भरेर हल्का तिल राखेर यदि षट्तिला एकादशीको भोलिपल्ट द्वादशीको दिन दान गर्यो भने अक्षय फल प्राप्ति हुन्छ पनि बताउनुहुन्छ। विप्रकुम्भम प्रदापयेत भनेर बताउनुभयो। त्यसै गरी छत्रोपाहन वस्त्रैश्च, छाता, जुत्ता र वस्त्र यो पनि दान गर्नु धेरै नै ठुलो महत्त्वपूर्ण बताइएको छ। यसरी चाहिँ तपाईँले यो कर्म गर्नुभयो भने पूर्ण फल प्राप्ति हुन्छ भनेर बताउनुभयो। हेर्नु, तिलका 6 कुराहरू छन्। तिलको धेरै ठुलो महत्त्व छ। त्यसैले तिल स्नानकाल स्नान गर्न पनि तिल काम लाग्यो, हैन? तिलोत्वर्ती त्यसको तेलको बत्ती बाल्न नि काम लाग्यो। तिल होमी तिलको होम गर्न नि काम लाग्यो। अनि तिलोदक भनेर पितृलाई तिल मिसाएको पानी दिन नि काम लाग्यो। त्यसरी तिलभुक तिलको धुले अचार बनाएर मस्त खान पनि काम लाग्यो। तिलका लड्डु बनाएर कडम कडम खान पनि आनन्द भयो। तिलभुक तिललाई खान पनि सकियो। त्यसै गरी तिलदा चष्ट तिला पापनाशका, यी तिलका अष्ट कुरा यानि कि 8 प्रयोगद्वारा के हुन्छ त भन्दा पापनाशका, पाप नाश गर्ने हुन्छ। त्यसैले तिलको यो अष्टविधि छ प्रयोग गर्ने, र यो विधिमा कुनै पनि विधि गरियो भने हामीले समस्त पापहरूबाट उन्मुक्त पाइन्छ भनेर बताउनु भयो। त यो तिल जुन चाहिँ षट्तिला एकादशी व्रत छ, यसको चाहिँ खासमा कथा चाहिँ के छ त? यो त हामीले महत्त्वको कुरा बतायौँ, तर कथा चाहिँ के हो त? आज यही कुरा नारदजीले भगवान कृष्णसँग भन्नुहुन्छ। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भक्त भावना षट्तिल एकादशी भूतम कीदृशम फलमश्नुते। हे प्रभु, हे कृष्ण, हे महाबाहो, हे जगदीश्वर, हे पूर्ण ब्रह्म परमात्मा, म षट्तिला एकादशीको व्रतको कथा सुन्न चाहन्छु, तपाईले कथा बताइदिनु पर्यो। भगवान भन्नुहुन्छ, मृत्युलोके पुरा ह्यासित ब्रह्मणैका च नारद ब्रह्मचर्यरता नित्यम देव पूजरता सदा। यहाँ भन्नुहुन्छ, एउटा म तिमीलाई कथा बताउँछु सुन। मृत्युलोकको कथा हो। मृत्युलोकमा एक यस्तै मृत्युलोकमा एउटा बडा ब्रह्मचर्यमा बस्ने एकजना ब्राह्मणी थिइन् अरे। ऊ सुकुमारी थिइन्, बहुतै भक्त थिइन् र उनले एकादशीको व्रत बडा निष्ठापूर्वक लिन्थिन् है। र ती नारीको कथा सुन भनेर बताउनु भयो। उनले के गरिन् त भन्दाखेरि कृष्णो उपासना संयुक्त मम पूजा परायणा। भगवान भन्नुहुन्छ मेरो पूजाको दिन यानि कि एकादशीको व्रतको दिन केही पनि खान्न थिइन्। ल, शरीरलाई बडा कष्ट दिन्थिन्। कृशोदरी भनेको बडा दुब्ली पतली भएकी थिइन्। आफ्नो शरीरलाई कष्ट दिन्थिन्। भक्ति गरेर, उपासना गरेर, व्रत गरेर बरु म त्यो शरीरको मासु चाहिँ घटाउँछु भन्ने पक्षमा थिइन्। त्यसैले कृशोदरी बडा दुब्ली थिइन्। शरीरम क्लेशितम नित्यम उपासैरी द्विजोत्तमा। उपासना गर्दा गर्दै शरीर बडा कृश बनाएकी थिइन्, दुब्ली पतली बनाएकी थिइन्। त्यसै गरी उनले के गरिन् त भन्दाखेरि उनले बडा राम्रोसँग ब्राह्मणहरूको सेवा गर्ने, त्यति मात्र नभएर साधकहरूको सेवा गर्ने, होममादि गर्ने, ब्राह्मणहरूलाई समिधाहरू खोजेर लगिदिने है। त्यसै गरी गृहादिकम प्रयच्छन्ति सर्वकालम महामती। र उनले कृच्छ्र व्रत, कृच्छ्र चान्द्रायण व्रतदेखि लिएर हरेक व्रत यस्ता यस्ता व्रत बसिन् जो हामीले कल्पना नै गर्न सकिँदैन, त्यस्ता त्यस्ता व्रतहरू बस्न लागिन्। त उनले सोचिन् अब मैले यस्तो राम्रा राम्रा व्रत गरेँ जो ठुल्ठुला साधकले नि गर्न सक्दैनन्, त्यसो हुँदाखेरि म त अब सिधै भगवानलाई प्राप्ति गर्न सक्ने भएँ नि त भन्ने सोचिन्। अब भगवान भन्नुहुन्छ ती अबला कन्यादेखि मलाई बडा माया लाग्यो र माया लागेर म ब्राह्मणको रूप धारण गरेँ अनि गएँ। किन त भन्दाखेरि उनले व्रत त बसिन्, धेरै स्नान पनि गरिन्, बडा कृच्छ्र व्रत पनि गरिन्, तर आफ्नो हातबाट दान केही पनि गरिनन्। त्यसै कारणले अब उनलाई पूर्ण फल त प्राप्त नहुने भयो। त्यही भएर भगवान भन्नुहुन्छ म एउटा चाहिँ ब्राह्मणको रूप धारण गरेर गएँ अनि भिक्षाम देहि भिक्षाम देहि भन्न थालेँ। त उनले के भन्न लागिन् भने मैले तिमीलाई दिने केही पनि छैन, यहाँबाट निक्लेर जाऊ। मैले धेरै धेरै कर्म गरेकी छु, मैले धेरै धेरै पुण्यका काम गरेको छु, अब मैले दान नगर्दा नि म त्यसै नै मोक्ष हुन्छ मेरो, जाऊ पर भनेर भन्न लागिन्। तर भगवानले अनसुना गर्दै त्यो कुरालाई सुनेको नसुनै गर्दै के गर्नुभयो त भन्दा मलाई भिक्षा देऊ भिक्षा देऊ भन्न लाग्यो। लो भिक्षा भनेर एउटा माटाको ढेल्लो दिन्। हेर्नुहोस् है, भगवानले ल ठिक छ देवी, तिमीले मलाई तृप्त बनायो भनेर भगवान त्यहाँबाट जानुभयो। कालक्रम बित्दै गयो। एक दिनको कुरा हो, ती ब्रह्मचारिणी जुन ब्राह्मण कन्या थिइन् ती पनि एक दिन शरीर पुरा भयो, स्वर्गमा पुगिन्। त उनले त माटो दान गरेको हुनाले एउटा घर चाहिँ प्राप्ति भयो। घर प्राप्ति भयो, तर घरभित्र पस्छिन्, घरमा केही पनि छैन, खाने पनि छैन, पिउने पनि छैन, केही पनि छैन। ल अब घर त प्राप्ति भयो तर केही पनि छैन। बडा रिस उठ्यो उनलाई। रिस उठेर अनि भगवान कृष्णसँग पुग्दी भइन्। न तत्र दृश्यते किञ्चित गृहे मम जनार्दन ततश्चोक्तमया सातु गृहे गच्छ यथा गतम। प्रभु, मैले हजुरको उपासना गरेँ, मैले ठुल्ठुला व्रत गरेँ, मैले ब्राह्मणको सेवा गरेँ, मैले अनेक प्रकारका चान्द्रायण व्रतहरू गरेँ, त्यत्रो ठुलो कर्म गर्दा पनि तर मलाई किन घर मात्रै प्राप्ति भयो, खाली घर कसरी भयो भनेर मैले भगवान ती कन्याले सोध्न लागिन्। त भगवान भन्नुहुन्छ कि मैले भने के भने देवी जाऊ, तिमी त्यो घरमा जाऊ, तिमीलाई जो हेर्न आउँछन् अनि तिनीहरूलाई भन्नु षट्तिला एकादशीको व्रतको फल मलाई द्याऊ अनि म ढोका खोल्छु भन्नु। भगवानले सिकाइदिनु भयो। अब ती गइन्, देवकन्याहरू आए, ए बाबु ढोका खोल, तिमीलाई हामी हेर्न चाहन्छौँ भन्दाखेरि लु षट्तिलाको पुण्य दिनुहोस् न त भन्न लागे। अब बिचरा ती देवकन्याहरूले षट्तिला के गर्ने उनीहरूलाई थाहा नै थिएन। त्यहाँबाट कुनै त्यस्तो महाव्रती षट्तिलामा दान गर्नेवाला र षट्तिलाको एकादशीको उपासना गर्नेवाला त्यस्ती कुनै चाहिँ महिला पुगेछिन् र उनले भनिन् म तिमीलाई दिन चाहन्छु, ढोका खोल। जब त्यो एकादशीको महत्त्वलाई उनले बुझिन्, उनको घर भरिपूर्ण भयो। त्यसैले उनले पुनः षट्तिला एकादशीको व्रत बस्ती भइन्। त सज्जन यहाँ बताउनुहुन्छ के भन्दाखेरि षट्तिला एकादशी कस्तो रहेछ त भन्दाखेरि ददतु षट्तिला पुण्यम द्वारघाटन कारणात् एकापि तत्र नावादित षट्तिला व्रत नामतः। कसैले व्रतको फल दिँदा पनि त्यति ठुलो पुण्य प्राप्ति हुने यो कस्तो व्रत हो, कौतूहलता भयो, म जान्न चाहन्छु। त उनले त्यो एकादशीको व्रतको बारेमा देवकन्याहरूबाट जुन पढे लेखेका थिए तिनीहरूबाट यसको अर्थ बुझिन् र षट्तिलाको व्रत बसेर अनि भोलिपल्ट द्वादशीको दिन तिलको दान गर्नुपर्छ है। त तिलको दान गर्नुपर्दछ, घटको दान गर्नुपर्दछ, त्यसै गरी छत्र आदिको पनि सकिन्छ भने दान गर्नुपर्दछ। त्यसले दारिद्र्यम न च कष्टम न च दौर्भाग्यमेव च, कसैलाई दरिद्रता छ, कसैको चाहिँ पुरा ऋणमा फसेको छ, कसैको चाहिँ के भएछ भन्दाखेरि धन सम्पत्ति त आउँछ तर सह छैन, ऐश्वर्यवान बन्न चाहन्छ, पुण्यवान धनवान बन्न चाहन्छ भने षट्तिला एकादशी व्रत गरेर अनि तिलको दान गर्न पर्दछ भन्ने कुरा उनले बुझेपछि न भवेत् वैद्य श्रेष्ठ षट्तिलाया उपोषणात् अनेन विधिना राजन तिल दान न संशय। त्यसैले त्यही विधिबाट ती विप्रकन्याले पनि बडा राम्रोसँग त्यो षट्तिलाको उपासना गरेर तिल आदिको दान गर्दै आफ्नो जीवनलाई बडा भरिपूर्ण धन दौलत सम्पत्तिले भरिपूर्ण बनाइन् र अरूलाई पनि त्यो व्रत बसेर तिलदानको ठुलो महत्त्व बताइन्। त सज्जन, यसपालि भने षट्तिला एकादशी पर्यो र भोलिपल्ट ठ्याक्कै चाहिँ सङ्क्रान्ति पर्यो, मकर सङ्क्रान्ति, जहाँ तिलको लड्डु दान गर्ने दिन पर्यो र तिलका चाहिँ परिकारहरू दान गर्ने दिन पर्यो। र यसरी दान गर्नाले यता व्रत लियो अनि भोलिपल्ट दान गरेर अनि चाहिँ आफूले पारायण गर्दाखेरि अत्यन्तै धेरै पुण्य फल प्राप्ति हुने हुनाले यो वर्षको जुन एकादशी र सङ्क्रान्तिको जुन संयोग बन्यो यो संयोग बडा महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण संयोगमा तपाईँले पक्कै पनि यति धेरै पुण्य प्राप्ति गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई परम पुण्यमय बनाएर भगवान श्री कृष्णको चरणको पूर्ण रूपेण रागी, चरणानुरागी बनाउन सक्नुहुनेछ र आफूले जीवनमा गरिएका पाप ताप सन्तापहरूबाट दूर गरेर त्यसलाई भगाएर आफ्नो जीवनलाई सुख समृद्धवान बनाउन सक्नुहुनेछ। त्यसै गरी भगवान श्रीकृष्णको परम प्यारो बनी त्यो गोलोक धाममा नित्य निवास गर्न सक्नुहुनेछ। तपाईँको यो जीवन धन्य रहोस्, सुखमय रहोस् र भगवती माता एकादशीको कृपाले तपाईँका समस्त मनोवाञ्छाहरू पूर्ण हुन् भन्ने मङ्गल शुभकामनाका साथ अहिलेको यो महत्त्वपूर्ण षट्तिला एकादशी व्रत कथालाई यहीँ विराम गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय श्री राधे।